हेलो साथीहरू, welcome to my channel. अनुसन्धान सूचकको प्रथम पत्रमा कसरी बेस्ट स्कोर गर्ने, फर्स्ट पेपर स्ट्राटेजी भनेर आज मैले यो भिडियो तयार गर्दैछु। तपाईहरूले अध्ययन गरेर, तयारी गरेर, मेहनत गरेर मात्र हुँदैन, जसले इक्जाममा बेस्ट पर्फर्म गर्न सक्छ उसको नै नाम निस्कने हो। त्यसै सन्दर्भमा आज मैले तपाईहरूलाई प्रथम पत्रमा म्याक्सिमम स्कोर गर्नको लागि विभिन्न टिप्सहरू दिनेछु। तपाईहरूले लोकसेवा सम्बन्धी ज्ञान, अनुभव, जानकारी छ होला, तर पनि आज मैले तपाईहरूलाई जानकारी दिने टिप्सहरू तपाईहरूलाई निकै नै महत्त्वपूर्ण र लाभदायी हुन सक्छ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र साथीहरू, तपाईहरूलाई प्रथम पत्रमा 35वटा सामान्य ज्ञानका प्रश्न सोधिनेछ भने 15वटा बौद्धिक परीक्षण आइक्यूका प्रश्न सोधिनेछ। यसरी तपाईहरूले प्रथम पत्रमा 100 अङ्कको लागि परीक्षा दिनुपर्ने हुन्छ। र पहिलो जानकारी तपाईहरूलाई उत्तर पुस्तिका राम्रोसँग भर्ने। तपाईहरूले आफ्नो नाम, ठेगाना, रोल नम्बर जस्ता विवरणहरू राम्रोसँग हतार नगरी भर्ने र उत्तर की लेख्न नभुल्ने। धेरै साथीहरूले उत्तर की नै लेख्न भुल्नुहुन्छ। तपाईहरूले उत्तर की लेख्न भुल्नुभयो भने तपाईहरूको पेपर क्यान्सल हुन्छ, त्यो चेक नै हुँदैन। त्यसैले उत्तर की लेख्न नभुल्ने। तपाईहरूको प्रश्नपत्रमा की दिएको हुन्छ त्यसलाई उत्तर पुस्तिकामा लेख्नु पर्यो। ABCD कुन हो त्यो लेख्नु पर्यो। पहिलो लटमा जानेका प्रश्न मात्र गर्ने भनेको तपाईहरूले पहिलो लटमा चाहिँ सर आफू 100% कन्फिडेन्ट भएको कुराहरूलाई गर्दै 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 50वटा प्रश्न गर्ने र नजानेको प्रश्नमा अलमल नपर्ने, अर्को प्रश्नमा मुभ हुने। सामान्यतः आइक्यू प्रश्नमा यस्तो समस्या आउँछ, हामीहरूले कुनै प्रश्नको उत्तर निकाल्न खोज्यौँ र 1 मिनट 1.5 मिनटभन्दा बढी समय त्यसमा लाग्यो भने तपाईँहरू त्यसमा अलमल नपरी अर्को प्रश्नमा मुभ हुने, किनभने हामीहरूसँग समय हुँदैन। यसरी एउटै प्रश्नमा 4 मिनट 5 मिनट लगायौँ भने हामीहरूले एकदम आत्तिने हुन्छ र जानेको कुरा पनि हामीहरूले बिगार्न सकिन्छ। त्यसैले नजानेको कुरालाई एकदम कुल भएर छाड्ने, त्यसमा अलमल नपर्ने। सकभर सबै प्रश्न टिक लगाउने योजना बनाउने, किनभने तपाईँहरूले एउटा प्रश्न रङ गर्नुभयो भने तपाईँहरूको -0.2 मार्क्स हुन्छ। भनेको तपाईँहरूले 5वटा प्रश्न गलत गर्नुभयो भने तपाईँहरूको 1 अङ्क माइनस हुन्छ। तर 5वटा प्रश्न टिक लगाउने बेलामा एउटा प्रश्न त मिल्ने चान्स पक्कै पनि हुन्छ र एउटा पनि मिलाउन सक्नुभयो भने तपाईँहरूले छाड्न भन्दा चाहिँ त्यो चाहिँ बेस्ट हुन्छ। यो चाहिँ मेरो रणनीति, मेरो योजना हो, तपाईँहरूले आफूले विचार गर्नुहोला। कमन सेन्स प्रयोग गर्ने जस्तै भनेको छु। अब हेर्न सक्नुहुन्छ, तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु। तपाईँहरूले प्रश्नलाई सिधै छाड्न भन्दा पनि कमन सेन्स लगाउने प्रयोग गर्ने। जसरी यो आइक्यू प्रश्नको उत्तर छ, यो प्रश्नको उत्तर हेरौँ। अब एमा छ युबी, बीमा छ यक्सबी, सीमा छ यक्सयु, डीमा छ भिबी। अब हेर्न सक्छौँ हामी यो यक्स यक्स कमन छ भनेपछि यु र भी कमन छैन, यो डी र ए हुने चान्स, उत्तर सही हुने चान्स हुँदैन कि। यो चाहिँ तपाईँहरूले अभ्यास गर्ने क्रममा बुझ्दै जानुहुन्छ। प्रश्न छोड्न भन्दा चाहिँ यसरी गर्नुभयो भने तपाईँहरूको मिल्ने सम्भावना हुन्छ। यक्स चाहिँ दुई ठाउँ कमन छ, तर अरू ठाउँ चाहिँ जस्तो यु छैन, भी छैन भने यक्स र यो बी र सी उत्तर हुने सम्भावना धेरै हुन्छ। अब हामी 50-50मा त पुग्यौँ, अब पछाडिको के होला त भन्ने कुरा पनि हेर्न सक्छौँ। यो पछाडि हेर्न सक्छौँ, यसमा पनि भी छ, यसमा पनि भी छ, यसमा पनि भी छ भनेपछि पक्कै पनि भी हुने सम्भावना बढी हुन्छ, यो यु हुने सम्भावना हुँदैन। यसरी यो पनि जान्छ। यसरी तपाईँहरूले उत्तर नै नजाने पनि कमन सेन्स लगाउने भने उत्तर मिलाउन सकिन्छ। जस्तै अर्को उदाहरण हेरौँ, one small step for a man, one giant leap for mankind. यो भनाइ कसको हो? शाखा अधिकृत 2069 सालमा सोधेको प्रश्न हो। अब यसलाई कमन सेन्स लगाएर कसरी मिलाउने? अब हामीहरूले फेरि प्रश्नलाई हेरौँ, one small step for a man, one giant leap for mankind भनेको एउटा सानो पाइलाले चाहिँ मानवलाई चाहिँ ठुलो भनौँ न सहयोग पुग्यो भन्ने जस्तो भनाइ छ। यसबाट हामीहरूले सामान्यतः बुझ्न सक्छौँ। अब एउटा मानिसको पाइला भन्ने बित्तिकै अल्बर्ट आइन्स्टाइन पक्कै पनि हुँदैन र आइजाक न्युटन पनि हुँदैन, किनभने पाइला भनेपछि कि त एडमन्ड हिलारी सगरमाथा चढेका हुन् कि त निल आर्मस्ट्रङ स्पेसमा गएका हुन्। र अब यिन दुईटामा पनि कुन सही होला त भनेर अब हामीहरूले एनालाइसिस गर्दा चाहिँ कुनै पनि व्यक्तिले सगरमाथा चढेर चाहिँ मानवको चाहिँ कल्याण हुँदैन। यो चाहिँ इतिहास उहाँले लेखाए पनि समग्र मानवको कल्याण हुँदैन। तर जसरी निल आर्मस्ट्रङ चन्द्रमामा पाइला हाल्नुभयो, यो चाहिँ मानवको लागि नै एउटा ठुलो चाहिँ एउटा भनौँ न कल्याणको कुरा हो। यसरी चाहिँ तपाईँहरूले चाहिँ उत्तर मिलाउन सक्नुहुन्छ कमन सेन्स लगाएर। तपाईँहरूले केही पनि जानकारी थिएन भने पनि तपाईँहरूले बेसिक कमन सेन्स लगाएर उत्तर मिलाउन सक्नुहुन्छ। यो 100% सही हुँदैन, प्रश्न छाड्न भन्दा चाहिँ यसरी गरेको राम्रो भनेर चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएको हो। तपाईँहरूले यस्तो के कुरा गरेको यसले भनेर चाहिँ तपाईहरु कन्फ्युज नहुनु होला। प्रश्न छान्न भन्दा चाहिँ यसरी कमन सेन्स लगाउने प्रयास गर्नु होला, त्यही गर्नै आएन भने चाहिँ। र त्यसरी पनि तपाईहरुले केही पनि उपाय लाएन भने चाहिँ प्रश्न नै छान्ने, अक्रम बक्रम बम्बे बो गर्न भन्दा त बरु प्रश्न छोड्ने। तर केही कमन सेन्स लगाएर केही पनि एउटा पनि तपाईहरुको अप्सन हामीहरूले क्लियर गर्न सकिन्छ भने तपाईहरुको 33.33% आउँछ, दुईवटा पनि कट्न सक्यो भने 50% हुन्छ। यसरी चाहिँ तपाईहरुले प्रथम पत्रमा गर्न सक्नुहुन्छ। अब क्यापिटल लेटरमा उत्तर लेख्ने, यो कुरा तपाईहरुलाई पनि महत्त्वपूर्ण हुन सक्छ, किनभने तपाईहरुलाई OMR seat भर्ने हुँदैन। तपाईहरुको पाठ्यक्रमसँगै तपाईहरुको त्यो सूचनासँगै लोकसेवा आयोगले उल्लेख गरेको छ। तपाईहरुले चाहिँ प्रश्नको तपाईहरुलाई उत्तर पुस्तिका दिएको हुन्छ, त्यसमा चाहिँ क्यापिटल लेटरमा ABCD भनेर लेख्ने। तपाईहरुले स्मल लेटरमा ए लेख्नुभयो भने तपाईहरुको यो सिधै डिस्क्वालिफाई हुन्छ। तपाईहरुले यस्तो बक्स दिएको हुन्छ उत्तर लेख्नको लागि, तपाईहरुले यसरी क्यापिटल लेटरमा ए भनेर लेख्नु पर्यो, यस्तो बक्स हुन्छ, तपाईहरुले यसरी बी भनेर लेख्नु पर्यो। बाइचान्स तपाईले यसरी ए भनेर यसरी लेख्नुभयो भने तपाईको सिधै यो कट हुन्छ, तपाईहरुको अङ्क जोडिँदैन। त्यसैले क्यापिटल लेटरमा ABCD भनेर लेख्ने। उत्तर लेख्ने बेलामा विशेष ध्यान दिने, तपाईहरुले फेरि पनि त्यो ए त हो भनेर चाहिँ आफू फिक्स हुने, फेरि हेर्ने। तपाईहरुले उत्तर लेख्दै हुनुहुन्छ भने राम्रोसँग फेरि पनि त्यो क्वेसनलाई पढेर अप्सन राम्रोसँग हेरेर तपाईहरु चाहिँ निश्चित भएर मात्र उत्तर लेख्ने। उत्तर लेख्ने बेलामा विशेष ध्यान दिने। केही पनि नआएको अवस्थामा भगवानको नाम लिएर तुक्का लगाउने। अब तपाईहरुलाई केही पनि आएन, फेल नै हुन्छु, 20 अङ्क पनि मेरो आउँदैन, म 40% पनि ल्याउन सक्दैन भनेर तपाईहरु अब त्यस्तो अवस्था आयो भने चाहिँ तपाईहरुले सिधै छाड्न भन्दा चाहिँ अब तुक्का लगाउने। मैले अघि भनिसकेँ, यसरी कमन सेन्स लगाएर हुन्छ वा तुक्का नै लगाएर हुन्छ, तपाईहरुले चाहिँ सबै प्रश्न चाहिँ गर्ने। बाइचान्स तपाईँको लक रहेछ भने तपाईँहरू एटलिस्ट पास त हुनुहुन्छ, पास हुनुभयो भने तपाईँको द्वितीय पत्रमा उत्कृष्ट गर्नुभयो भने सम्भावना अझै पनि रहन सक्छ। त्यसैले केही पनि नआएको अवस्थामा भगवानको नाम लिएर तुक्का लगाउने, प्रश्न छाडेर तपाईँहरू होपलेस भएर इक्जामबाट चाहिँ उठेर चाहिँ नहिँड्ने साथीहरू। र साथीहरू यी नै जानकारी थिए तपाईँहरूलाई, सायद महत्त्वपूर्ण हुनसक्छ, तपाईँहरूले राम्रोसँग बुझ्नुहोला, तपाईँहरूले चाहिँ गलत अर्थ नलगाउनु होला, यसले के यस्तो कुराहरू दियो, के टिप्स हो यस्तो भन्ने तपाईँहरूले नबुझ्नु होला। मैले तपाईँहरूलाई राम्रोसँग भनेको छु, तपाईँहरूले नजानेको अवस्थामा प्रश्न छाड्न भन्दा चाहिँ यसरी गर्न सकिन्छ भनेको हो। र तपाईँहरूलाई मैले लिखित पत्र द्वितीय पत्रमा पनि कसरी उत्कृष्ट अङ्क प्राप्त गर्न सकिन्छ भनेर भिडियो यसै युट्युब च्यानल मार्फत उपलब्ध गराउनेछु। तबसम्मको लागि साथीहरू म तपाईँहरूसँग बिदा हुन्छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।